जुन मैले एउटा सोचेको पनि थिएन होइन, करिब कुनै कल्पना पनि गरेको थिएन। म एउटा नेपाल आइडलमा जाँदाखेरि यो किसिमको सम्मान पाउँछु अनि नेपाल आइडल जित्छु, सबैजनाको यति राम्रो सपोर्ट पाउँछु भन्ने मैले कुनै सोचाइ पनि थिएन। एउटा सामान्य परिवारबाट एउटा अडिसन धनगढीमा आउँदाखेरि, धनगढी अडिसनमा जाँदाखेरि जुन सामान्य भएर गएको थिएँ, फर्स्ट अडिसन पास भएँ, त्यसपछि काठमाडौँ बोलाइयो। काठमाडौँमा पनि धेरै चरणहरू पास गर्दै गर्दै स्ट्रगल गर्दै सबै कुराहरू सिक्दै जाँदै सिक्दै जाँदै गर्दाखेरि धेरै कुराहरू सिक्ने अवसर पाएँ। सो त्यो सिकेकै कारणले गर्दा आज नेपाल आइडलको जुन एउटा मञ्च मैले पाएँ, त्यो बिस्तारै बिस्तारै धेरै कुराहरू त्यताबाट मैले धेरै कुराहरू सिक्ने अवसर पाएको छु। एउटा हामीहरूको यताको कला अनि यतापट्टि गाइने गीतहरू आधुनिकतर्फ थोरै छ। जुन हाम्रो देउडा छ, टट्यौली भाकाहरू छ, त्यो लगायत नेपाल आइडलको मञ्चमा गइसक्यो भने विभिन्न किसिमको गीतहरू गाउनुपर्ने हुन्छ। सो मैले धेरै स्ट्रगल गरेको छु, धेरै सङ्घर्ष गरेको छु। जसरी मैले पहिलो चरणमा जुन किसिमको मेरो पर्फर्मेन्स थियो र अन्तिम पर्फर्मेन्स जुन किसिमको थियो, सो त्यो हेर्दाखेरि मैले आफूलाई धेरै अपग्रेड गरेको पाएको छु। साथसाथै यो जित अहिले म अहिलेको जुन तुलनामा भन्दाखेरि म अहिले पहिलो सिँढी मात्र चढेको छु।
म एउटा कार्यक्रममा छु, पछि
सो धेरै खुड्किलाहरू पार गर्न बाँकी छ, धेरै मेहनत गर्न बाँकी छ।
म एउटा कार्यक्रममा छु, म कार्यक्रममा छु, तपाईँले सँग खोज्नु, एउटा कार्यक्रम पछि गर्नु।
अहिले नेपाल आइडलभित्र मात्र कम्पिटिसन थियो भने अब बाहिर गएर कम्पिटिसन हुन्छ। सो त्यसमा जुन यो किसिमको सम्मान सत्कार सबैजनाले गरिदिनु भएको छ, जुन जसरी सपोर्ट पाएको छु मैले सम्पूर्ण नेपाली समुदायको अनि हाम्रो सुदूरपश्चिम सबैजनाले, देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले जसरी सपोर्ट गरिराख्नु भएको छ, त्यो सपोर्ट देख्दा आगामी दिनहरूमा एकदम राम्रो काम गर्नेछु। अझै योभन्दा राम्रो तरिकाले आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो सम्पूर्ण ठाउँको नाम अगाडिसम्म लैजाने प्रयत्न गर्नेछु र अझै एकदम राम्रो कामहरू गरेर देखाउनेछु।
एकछिनपछि कल गर्नु, एउटा कार्यक्रममा छु, अलिक पछि कल गर्नु।
सो एकदमै खुसी छु म, सबैजनाले यस्तो राम्रो स्वागत सम्मान गरिदिनु भयो। यसलाई चाहिँ आत्मसात गर्दै अगाडि बढ्नेछु। अनि जति पनि मलाई अब सबैजनाले सपोर्ट गर्नुभयो, साथ दिनुभयो, हातमा हात मिलाएर अगाडि बढाइदिनु भयो। अब म सामान्य घरको मान्छे होइन, मसँग भोटिङ गर्ने पैसा पनि हुन्थेन। सो जसरी यहाँ एकजनाले भोटिङको क्याम्पेनिङदेखि लिएर सबैजनाको खर्च पैसा उठाउनेदेखि लिएर सम्पूर्ण कलेज कलेजमा, स्कुल स्कुलमा गएर सबैजनाले राम्रो पैसा कलेक्सन गरेर एउटा भोट गरिदिनु भयो होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनाले जुन किसिमको माया देखाइदिनु भयो अनि सम्मान गरिदिनु भयो, रवि भाइलाई एज अ माथिसम्म पुगाउनुपर्छ। अनि मैले जुन सोचेको थिएँ सो त्योभन्दा पनि एकदम ठुलो सोच पाएँ मैले, त्योभन्दा पनि ठुलो जित पाएको छु। मैले सोचेको थिएन as a Nepal Idol season 2 जित्छु र यसरी सम्मान पाइन्छ होला, मैले कहिले पनि सोचेको थिएन। अब यो सम्मान हेरेर पनि जो आउने भावी पिँढीहरू छ उहाँहरूले पनि धेरै स्ट्रगल गरेर अझै यस्तै जुन आफ्नो ठाउँको संस्कृति छ त्यसलाई विश्व सामु चिनाउने छ। अहिले जुन हाम्रो नेपाल आइडलमै लोक राउन्ड स्पेसल भएको थियो, त्यसमा मैले यतापट्टि जुन चाहिँ मेरो आफ्नो संस्कृति झल्काउने किसिमको पर्फर्मेन्स गरेको थिएँ र विश्वमै हाम्रो नेपाल आइडल चाहिँ विश्वमै आइडल सिरिजको हेरिने मध्येमा दोस्रो नम्बरमा थियो। त्यो विश्वमै त्यति हेरिनु भनेको एकदम ठुलो कुरा थियो। सो त्यसमा पनि धेरैजनाले कमेन्टहरू भयो अनि फोनहरू भयो, विश्वभरिबाट एकदम धेरै फोनहरू आएको थियो मलाई, तपाईँले आफ्नो गाउँ ठाउँको संस्कृति यस्तो रहेछ तपाईँको भन्दाखेरि एकदम खुसी लाग्यो। ताकि मैले जुन आफ्नो जुन सुदूरपश्चिममा भएको जुन एउटा लोक संस्कृतिलाई विश्व सामु चिनाउने प्रयास गरेको थिएँ, सो त्यो एकदम सफल भयो मेरो लागि। धेरैले त्यो एपिसोड हेरेर धेरैले फोन गर्नुभएको थियो, विश्वबाट धेरैजना दाजुभाइहरूले फोन गर्नुभएको थियो, तपाईँको संस्कृति यस्तो रहेछ, कस्तो राम्रो, धेरै राम्रो, हामीले अझै त्यसको अपेक्षा गरेका छौँ भन्नुभएको छ। सो धेरैजनाले राम्रो सपोर्ट गरेर राम्रो सम्मान राम्रो तरिकाले गएर एउटा एकजुट भएर लागिराख्नु भएको थियो। सो त्यो आज जित भएको छ। यो मेरो जित भन्दा पनि तपाईँहरूको जित हो, तपाईँहरूको मेहनतको जित हो। जुन किसिमले तपाईँहरू लागिराख्नु भएको छ त्यो किसिमको त्यसको जित हो। र अब मैले जित्न अझै बाँकी छ, धेरै कुराहरू गर्न बाँकी छ, नयाँ नयाँ प्रोजेक्टहरू ल्याउन बाँकी छ। अहिले हाम्रो अब एज अब अहिले यहाँ मुख्यमन्त्रीज्यूले सम्मान गर्नुभयो, सबैजनाले सम्मान गर्नुभयो अनि।
त्यो सम्मान छँदैछ। सो अब आउने जुन मेरो प्रोजेक्टहरू छ, सो त्यसमा पनि यसरी नै साथ सपोर्ट गरिदिनु होला सबैजनाले। जसरी तपाईँहरूले अहिलेसम्म मलाई साथ दिइराख्नु भएको छ त्यसरी नै आगामी दिनहरूमा पनि साथ र सपोर्ट गरिदिनु होला। किनभने एज अ म एक्लैले गरेँ भने कसैले देख्दैन, मैले गरेको काम तपाईँहरूले देख्यो भने होइन, राम्रो छ भने त्यसलाई राम्रो तरिकाले स्वीकार गरेर त्यसलाई जसरी अहिले सपोर्ट गर्नुभएको छ त्यसरी पछि पनि सपोर्ट गरिदिनु होला। सो जसरी पनि हुन्छ म राम्रो गर्नेछु, बेस्ट दिनेछु, आफ्नो 100% दिनेछु, ताकि आफ्नो अझै जो भित्री लुकेको जुन हाम्रो अझै धेरै कुराहरू हामीले सिक्न बाँकी छ, धेरै कुराहरू हाम्रो यो सुदूरपश्चिमको जुन एकदम भेगीय ठाउँमा बजिने बाजाहरू भोदेखि लिएर एकदम त्यो बाजाहरूलाई नजर उत्खनन गर्ने मेरो प्रयास रहेको छ। मेरो पहिलो प्रोजेक्ट यही नै रहनेछ। आफ्टर आइडल अब विश्व भ्रमण छ हामीहरूको सबैजनाको। सो विश्व भ्रमण भइसकेको कुनै पनि टाइममा आएर मैले आफ्नो ठाउँमा गएर एकदम भेगीय जुन बाजाहरू छ त्यसलाई चाहिँ एकदम अझै एक लेभलसम्म चिनाउने प्रयास गर्नेछु। सो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी जिताइदिनु भयो, यसरी सम्मान गरिदिनु भयो, यसलाई आत्मसात गर्दै अगाडि बढ्नेछु र सबैजनालाई अझै धेरै धन्यवाद दिन चाहन्छु र भन्न चाहन्छु कि जति पनि सपोर्ट गर्नुभयो त्यो तपाईँहरूको जित हो, मैले अहिले जितेको छैन, किनभने अहिले एज अ फर्मेट अनुसार मैले जितेको छु, तपाईँहरूको साथ अनुसार जितेको छु, तपाईँहरूले दिनुभएको सपोर्ट अनुसार जितेको छु र मैले आफैले जितेको अब देखाउने पालो अब रहेको छ।
यो कार्यक्रम चाहिँ कस्तो?
सो डेफिनेटली नै सबैजनाले देख्नुहुनेछ कामहरू कस्तो भइरहेको छ, सबैजनाले प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला, तपाईँको प्रतिक्रियाले मलाई हौसला मिल्नेछ। सो अझै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु जति पनि सपोर्ट गरिदिनु भयो, जसरी मलाई रात दिन खटेर भोटमा अनि प्रचारमा जसरी लागिदिनु भयो, सम्पूर्ण जहाँसुकै जुनसुकै ठाउँमा बसिराख्नु भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै हृदयदेखि नै सम्झिन चाहन्छु। सो सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरू सम्पूर्णमा। अब यसपछि हाम्रो मुख्यमन्त्री कार्यालयको आयोजनाबाट चियापान कार्यक्रम छ, त्यसमा पनि सरिक भइदिनु म यहाँ।